किनभने उनीहरूको बुझाइ के छ भनेदेखि दलहरूको नेताहरू, कतिपय नेताहरूको बुझाइ के छ भने संहिता विरोधीहरूले पनि त्यहीँबाट प्रवेश गरिरहेको छ। अब चाहिँ के अरे यो आदिवासी जनताले धेरै अधिकार पायो भनेर चाहिँ अलिअलि बैरभाव राख्नेहरू पनि त्यहीँबाट प्रवेश गरिरहेको छ। त्यो चाहिँ प्रवेश गरेको विषय के छ भने यो समानुपातिक समावेशीले प्रणाली चाहिँ अवलम्बन गरेको कारणले गर्दाखेरि, मिक्स सिस्टममा गएको कारणले गर्दा चाहिँ नेपालमा कहिल्यै स्थिरता नहुने भयो भन्छन् उनीहरू। त स्थिरताको लागि त्यस कारणले चाहिँ एफपिटीमा जानुपर्छ भने, स्थिरताको लागि चाहिँ समानुपातिक, पूर्ण समानुपातिक जानुपर्छ भने किन भन्दैन त? यो चाहिँ कुरा चाहिँ हामीले त्यस कारणले यो स्थिरता भन्ने कुरा निर्वाचन प्रणालीको कारणले मात्रै होइन। स्थिरता भन्ने कुरा दलहरूको व्यवहारको कारण, दलहरूको कार्यशैलीको कारण, के अरे मिलेर काम गऱ्यो भने त भइहाल्छ नि त। युरोपतिर या स्क्यान्डिनेभियन मुलुकतिर, जर्मनीमा चाहिँ 50-50 होला होइन, प्यारलको पनि 50-50 होला। त्यहाँ चाहिँ सरकारको अस्थिरता भनेको कुरो चाहिँ अब प्रेसिडेन्सियल सिस्टम छ साउथ अमेरिकातिर सबै धेरै ठाउँमा, तर त्यहाँ अस्थिरता किन भइरहेको हुन्छ? त्यो नेताहरूको व्यवहारको कारणले, पार्टीको व्यवहारको कारणले, या बाह्य शक्तिहरूले चाहिँ खेलद्वारा खेलिने या चाहिँ चलाइने चाहिँ तपाईँको चाहिँ गोटीहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो हुने हो। त्यसैले पहिलो सुधार त नेताहरूको कार्यशैलीमा, पार्टीहरूको कार्यशैलीमा हुनुपर्छ, प्रणालीमा सुधार गर्नुभन्दा अगाडि। यो प्रणाली आफै चाहिँ कुनै दोषी होइन, आफू नाच्न नजान्ने मुखियाको आँगन टेढो भन्ने उखान छ नि नेपालीमा।